जहिले पनि रवि लामिछानेको कोटमा, बालेन्द्र शाहको चस्मामा, सुदन गुरुङको टोपीमा जाने गर्छ। म तपाईँहरूको क्यामेरालाई चाहिँ आज यो 100 दिनमा 20 वर्षदेखि हुन नसकेको एउटा राष्ट्रघात देखाउँदैछु। 20 वर्षदेखि भारतले प्रयत्न गरिराखेको, नेपालले नमानेको, जसलाई सुपुर्दगी सन्धि भन्ने गरिन्छ, त्यो सुपुर्दगी सन्धिको नयाँ भर्सनको रूपमा सोभिता गौतमले हस्ताक्षर गरेर भारत र नेपालको बीचमा एउटा सम्झौता भएको छ, जसलाई पोलिटिकल्ली सुपुर्दगी सन्धि नै भन्नुपर्छ, तर उनीहरूले चाहिँ यसलाई यो नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेका छन् उनीहरूले। फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेर यो सुपुर्दगी सन्धि भएको छ। कुनै पनि मिडियाले यसको बारेमा चर्चा धेरै गरेको देखिन्न मैले। र यो सुपुर्दगी सन्धि 2004 देखि गर्न कोसिस गरिएको थियो र यो भर्खरै सकाएको छ। यो सुपुर्दगी सन्धिको ड्राफ्ट गर्ने काम सुशीला कार्कीको सरकारले गरेको थियो र सोभिता गौतम र बालेन्द्र शाह आउने बित्तिकै यसमा हस्ताक्षर भएको छ र संसदलाई यसले जानकारी गराएको छ। यस्तो किन गर्यो त भन्दाखेरि सुपुर्दगी सन्धि नै भन्यो भने चाहिँ संसदमा गएर पास गर्नुपर्ने हुन्छ, त्यसकारण यो पारस्परिक कानुनी सहायता सम्झौता भनेर पास गर्यो। यसको गम्भीर 3-4वटा प्रोभिजनहरू छ। पहिलो कुरा, भारतलाई कोही मान्छे, अपराधी मान्छे नेपालले समातेको छ, भारतलाई आवश्यक पर्यो र उसले माग्यो भने नेपालको अदालतले आदेश नदिकन, अब अहिले त गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ, सुदन गुरुङजीको आदेशमा भारतले माग गरेको खण्डमा कुनै पनि अपराधमा संलग्न मानिसहरूलाई हामीले पठाउन सक्ने प्रावधान भयो यसले। एउटा, नेपालको अदालतको अनुमति चाहिएन। दोस्रो कुरा, भारतमा फाँसीको सजायसम्म छ, नेपालमा चाहिँ फाँसीको सजाय छैन, आजीवन कारावासको सजाय छ सबैभन्दा निर्मम अपराधीलाई। अब यहाँ के हुने भयो त भन्दा कोही मान्छे नेपालमा थुनिराखेको छ, तर त्यो भारतको कानुन अनुसार फाँसी दिनुपर्ने मान्छे भएर भारतले माग गर्यो र नेपालले पठाइदियो भने नेपालमा भएको भए त्यो मान्छे चाहिँ आजीवन कारावास बस्थ्यो। अब यो सन्धिपछि चाहिँ भारतमा के हुने भयो त भन्दा उसको फाँसीको सजाय हुने भयो। दोस्रो कुरा। तेस्रो कुरा, नेपालबाट 10,000 मान्छे बाहिर अपराधीहरू भारतमा गए र नेपालले माग गर्यो भने 10,000 होइन 1 लाख अपराधीहरू भारतमा गयो भने नि भारतलाई फरक पर्दैन, किनकि भारतको जनसङ्ख्या 1.5 करोड छ, नेपालको जनसङ्ख्या 1.5 अरब छ, नेपालको जनसङ्ख्या 3 करोड छ। मानौ 1 करोड भारतमा अपराधमा संलग्न भारतीय नागरिकहरू नेपालमा आए र उनीहरूलाई सुपुर्दको माग भयो र 1 करोड अपराध कर्ममा लागेका मान्छेहरूलाई समात्न भारत आयो भने हाम्रो देशको राष्ट्रिय स्वाधीनता कहाँ रहन्छ? त्यो यस्तो सुपुर्दगी सन्धि भइसकेको छ, हाम्रो मिडिया यसमा मौन छ। बालेन्द्र सरकारको 100 दिनको एउटा महत्त्वपूर्ण राष्ट्रघात या राष्ट्रघाती उपलब्धिको रूपमा चाहिँ यो सुपुर्दगी सन्धि देखिन्छ। तेस्रो कुरा, बालेन्द्र सरकारको यो 100 दिनको जो चलिराखेको छ, यसमा मलाई लाग्छ कि हरेक मन्त्रीहरू जनतालाई कोही खुट्टा भाँच्ने भन्छन्, हैन, कोही त फाइल खोल्छु भन्छन्, यस्तो टेरोराइज गर्न सक्षम भएको छ। यो एक्सप्रेस के अरे तरिकाबाट यो चाहिँ जनतालाई त्रासमा राख्न तयार भएको छ, सक्षम भएको छ। न्युरो बेचिरहेको महिलालाई, टेम्पोमा सामान्य किरानाको आइटमहरू बेचिराखेको सामान्य व्यापारीलाई तर्साउने काम गर्न पनि यो सरकार सक्षम भएको देखिन्छ। अब मोटामोटी यो तरिकाबाट जाँदाखेरि चाहिँ मेरो विचारमा हामीले फाँसीवादको एउटा नयाँ आयामको रूपमा यो सरकार जाँदैछ। यो फाँसीवादको नयाँ आयाममा जानको निम्ति यो सरकार सक्षम हुँदैछ र त्यसै सन्दर्भमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि चलिराखेको छ। सरकारकै 100 दिनको हाराहारीमा चल्न लागेको महाधिवेशनमा एउटा रोचक कुरा छ कि सरकार एकातिर छ, पार्टी एकातिर छ, उहाँहरू एकै ठाउँमा पनि हुनुहोला, हामी उहाँहरूलाई शुभेच्छा पनि प्रकट गरौँ। तर सबैभन्दा बढी टिके झोले प्रथाको विरोध गरेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले महाधिवेशन गर्दै गर्दाखेरि 150 जनाको केन्द्रीय समितिमा रवि लामिछानेजीको इष्टकोटभित्रको खल्तीभित्र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने प्रावधानसहित उहाँहरू राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ।
बडो रोचक छ। पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक जीवनमा ख्याल गर्नुहोला पत्रकार साथीहरू, 151 जनाको सेन्ट्रल कमिटी बन्दैछ। सबैभन्दा बढी त्यागी हैन भनेर आफूलाई त्यागीको तकमा लगाइरहनु भएको रवि लामिछानेजी चाहिँ 51 जना केन्द्रीय सदस्यको लिस्टलाई आफ्नो मोबाइलमा राखेर खल्तीभित्र, इस्टकोटको खल्तीभित्र राख्दै हुनुहुन्छ। यसरी पार्टीको आन्तरिक लोकतान्त्रिक जीवन उहाँहरूले जे भनिरहनु भएको छ त्यो ठ्याक्कै उल्टो, र सरकारको जीवन राजनैतिक, आर्थिक र सांस्कृतिक जे आयाम छ त्यो पनि उल्टो गतितिर गइराखेको देखिन्छ। हामीले 100 दिनलाई यसै गरी मूल्याङ्कन गर्ने होला। मैले 10 मिनटमा सिद्ध्याएँ।
अब तपाईँले गम्भीर प्रकृतिको राष्ट्रघात बालेन सरकारले गर्यो भन्नुभयो होइन, तर सामाजिक सञ्जालमा हेर्दाखेरि त बालेन शाहले त देशमा गजबै गरिरहनु भएको छ, उथल पुथल नै ल्याउनु भएको छ जस्तो देखिन्छ। अनि तपाईँले भनेको कुरो हो जनताले पत्याउँछन्?
पत्रकार साथीहरू, हरेक दिन तपाईँहरू एयरपोर्ट गएर बसिदिनु होला। बालेन्द्रको सरकारभन्दा अगाडि एयरपोर्टबाट नेपालबाट युवाहरू कतिजना जान्थे, अहिले यो 2 महिनामा प्रत्येक महिना 1,10,000 भन्दा बढीको हाराहारीमा प्रत्येक महिना गइराखेका छन्। युवाहरूको जाने क्रम रोकिएको छैन। जनताको चुलो सुकुम्बासीहरूको चुलोमा गएर एकचोटि हेरिदिनु पर्यो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिराखेको चितवनमा त्यहाँ भोज चलिराखेको छ। सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा के अवस्था छ त्यो पनि एकचोटि हेरिदिनु पर्ला। एल्गोरिदमको यो जमानामा अब एल्गोरिदमको प्रभाव त अलिअलि बाँकी नै छ, तपाईँले भनेको सही कुरा हो, तर एल्गोरिदमको यो प्रभाव क्रमशः क्रमशः भुत्ते पनि हुँदैछ र जनताले जे अपेक्षा गरेका थिए अब चुपचाप लागेर भोट हाल्ने साथीहरू या नागरिकहरूको मनभित्र संशय पैदा भएको छ। मलाई लाग्छ एल्गोरिदमको यो रफ्तार एन्टी एल्गोरिदमले फेरि सिद्ध्याउनेवाला छ।